आदिनाथ शिवारम्भां शिवगोरक्षमध्यमाम् अस्मद् सद्गुरुपर्यन्तानां वन्दे गुरुपरम्पराम्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः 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 सुशान्तिर्भवतु। ओम स्वस्ति। सबैजनामा मेरो हृदयदेखि प्रणाम। यहाँहरूलाई स्वागत गर्न चाहन्छु आजको हाम्रो यस सत्सङ्ग सत्रमा। आजकल लकडाउन चलिराखेकै छ, यस्तै छ। आज मैले सत्सङ्ग सत्रमा अघिल्लो एउटा भिडियोमा अनुरोध आएको थियो, यो जीवनको वास्तविक जुन गन्तव्य छ त्यसलाई कसरी बुझ्ने, त्यसको विषयमा अलिकति प्रकाश पारिदिनु होला भन्ने अनुरोध थियो। वास्तवमा यो प्रश्न सुरुमा सुन्दाखेरि सामान्य लाग्छ, तर वास्तवमा यही यति प्रश्नले नै सबै कुरालाई समेटेको हुन्छ हाम्रो जीवनमा। जीवनको वास्तविक लक्ष्य, गन्तव्य, प्राप्ति त्यो के हो त भन्ने विषय जुन छ, खासमा सबैको समग्र एकरूपता भनेको वर्तमानमा रहन सक्नु, स्थिर हुन सक्नु। अर्थात् जे कुरा भइराखेको छ त्यसलाई एकदम जागरुकताको साथमा अङ्गीकार गरेर त्यो क्रियामा संलग्न हुनु। अर्थात् हामीसँग सदा प्राप्त चिज भनेको हो, परिस्थिति भनेको वर्तमान मात्रै हो। जब हामी पूर्ण रूपमा वर्तमानमा रहन्छौँ तब मात्रै हाम्रो वास्तविक स्वरूप हामीले पहिचान गर्न सक्छौँ क्या। हाम्रो यो जीवनमा दुःख हुनुका पछाडि, पीडा हुनुका पछाडि, मानसिक तनाव हुनुका पछाडि सबभन्दा ठुलो कारण भनेको वर्तमान स्थिति परिस्थितिलाई जान्दा जान्दै पनि नजरअन्दाज गर्नु। किनभने वर्तमान परिस्थिति नै तपाईको लागि, हाम्रो लागि जीवनलाई जिउने प्रशस्त मजबुत आधार हो। अर्थात् हजुरसँग 24 घण्टा हुने भनेको वर्तमान मात्रै हो। भूत र भविष्य, अर्थात् भूत र भविष्य हजुरको हातमा कहिले पनि आउँदैन। अर्थात् भूत र भविष्यको एउटा जोडिने केन्द्र बिन्दु जुन छ नि, त्यो वर्तमान मात्रै हो। जब तपाईहरूले वर्तमानलाई स्वीकार्नुहुन्छ नि, तब मात्रै भूत र भविष्यको रूप परिकल्पना गर्न सकिन्छ। अन्यथा हाम्रो अधिकांश मानव मस्तिष्कको के बानी परेको छ भने हामीले वर्तमानलाई हेरेकै छैनौँ, वर्तमानलाई स्वीकार गरेकै छैनौँ। हामी हिजो र भोलिमा केन्द्रित छौँ क्या। हामी हिजो र भोलिमा केन्द्रित छौँ मानसिक रूपले, तर हामीसँग हिजो र भोलि छैन अहिले। हामीसँग मात्र आज छ, अहिले छ। तपाईँले सास अहिले फेरिरहनु भएको छ, भोलि फेर्नुहुन्न, हिजो फेर्नु भएको थिएन, अहिले फेरिरहनु भएको छ। भनेको तपाईँ यो पृथ्वीमा जन्मदा नै, तपाईँ गर्भमा जाँदा नै त्यो वर्तमान स्थितिमै तपाईँको अस्तित्व निर्माण भएको छ। तर हाम्रो सोच र चिन्तन आवश्यकताभन्दा धेरै हिजो र भोलिमा छ। त्यस कारणले जुन कुरा अहिले छ त्यसको विषयवस्तुलाई जब हामीले राम्रोसँग हेर्न सक्दैनौँ, त्यसले हामीलाई जुन हामीसँग अहिले छैन त्यो विषयवस्तुप्रति हाम्रो आवश्यकताभन्दा बढी चिन्तन एउटा दुःखको कारण, मानसिक तनावको कारण, र अर्को चाहिँ दुःखको कारण भनेको के हो भने जुन चिज तपाईँको हातमा अहिले छ, जुन चिज तपाईँको जीवनमा अहिले भर्खरै घटिराखेको छ, त्यो चिजको प्रत्यक्ष अनुभूतिको मार्गमा हजुर नहुनु यो दुःखको कारण हो। अर्थात् मैले भन्न खोजेको कुरो के हो भने हरेक चिजले वर्तमानलाई स्वीकारेको छ, हैन? फुल, पशु, पंक्षी, खोला, नाला, हिमालय, पानी, सबै चिजहरूले छ नि वर्तमानलाई स्वीकारेको छ। अर्थात् वर्तमान अवस्थामा जे घट्छ त्यो कुरामा ऊ पूर्ण रूपमा त्यहाँ सक्रिय भएको छ क्या। तर हामीहरूले आफ्नो जीवनलाई यति धेरै कठिन कठोर बनायौँ कि वास्तविक यसको जुन स्वरूप थियो त्यो स्वरूपबाट नै हामी विमुख भयौँ। हाम्रो वास्तविक स्वरूप भनेको अत्यन्त सहज स्वरूप हो, जस्तो फुलको स्वरूप हो, जस्तो एउटा पंक्षीको स्वरूप हो, जस्तो एउटा चाहिँ नि हिमालयको स्वरूप हो, त्यस्तै स्वरूप हो हाम्रो प्रकाशमान, निश्चल, एकदम निर्विकार स्वरूप हो। तर हामीले हिजो र भोलिलाई ल्याएर थोपार्यौँ। हिजो र भोलिका कुराहरूको चिन्तनले हाम्रो त्यो भित्रको स्पेसलाई ग्रहण गरिदियो, जसको कारणले वर्तमानमा प्राप्त भइरहेको सहज र खुसीको अनुभूतिहरू हामीबाट गुमेको महसुस हामीले गरिराखेका छौँ। वास्तवमा जे छ तपाईँसँग, मैले अघि भने हरेक कुरा वर्तमानमा भइराखेको छ। तपाईँको श्वास चलिरहेछ, यो वर्तमान हो, यो वर्तमान हो। अब तपाईँले यो श्वासको मूल केन्द्रबिन्दु, ऊर्जाको स्रोत नै के छ त? वर्तमानबाट प्रेरित छ। तपाईँसँग भूत र भविष्य छँदै छैन, छँदै छैन। जबसम्म तपाईँलाई वर्तमानको अनुभूति हुँदैन, तपाईँले भूत र भविष्यमा चिन्ता गर्नु आवश्यकै छैन। किनभने भूत र भविष्यको चिन्तन धेरै हुनुले हामीलाई स्वाभाविक रूपमा हाम्रो त्यो वर्तमान अवस्थामा रहनका निमित्त प्राप्त भएको जुन ऊर्जा छ त्यो ऊर्जाको अनावश्यक प्रयोग भइराखेको छ। आज अहिले भर्खरै के छ तपाईँसँग, के भइराखेको छ तपाईँको आन्तरिक अवस्थामा, तपाईँको बाह्य अवस्थामा? सर्वप्रथम आन्तरिक अवस्थामा के भइराखेको छ त्यसलाई हेर्नु भनेको हो वर्तमानमा जिउनु हो क्या। तपाईँले सास फेरिरहनु भएको छ, यही कुरा छ नि, अत्यन्त सूत्रको जुन छ अत्यन्त गहिरो रूपमा हामीले त्यसलाई आफ्नो शरीरको ऊर्जा लगाएर त्यहाँ आफूलाई हेर्छौँ भने हामीले यथार्थ त्यहाँ पाउँछौँ। अर्थात् सम्पूर्ण कुराहरूको सुरुवात सुरुमा श्वासबाट भएको छ। श्वासपछि हामी हाम्रा आन्तरिक, हाम्रा बाह्य कर्महरूमा हामी जान सक्छौँ। हामीले यदि सही तरिकाले श्वास फेर्न जान्यौँ भने बल्ल वर्तमानको आनन्द अनुभूति हुन्छ क्या। हामीलाई श्वास फेर्ने पनि फुर्सद छैन नि। एउटा भर्खर जन्मेको बच्चा र हामीमा तुलना गर्ने हो भने हामीले भन्दा उसले राम्ररी सास फेर्छ। किन फेर्छ थाहा छ? उसलाई भूत र भविष्यको चिन्तारूपी रोगले छोइसकेका छैन र उसले मजाले सास फेर्छ। सुरुमा त हामीले सास फेर्न, हामीलाई सास फेर्न पनि बिर्सिसकेका छौँ हामीहरूले। वास्तविक रूपमा हामीले सास फेर्ने तरिका पनि बिर्सेको हुनाले एउटा त त्यो कारण पनि हो हामी वर्तमानबाट विमुख भइरहेका छौँ। हामीलाई लागिरहेको होला हामीले सास त फेरिरहेछौँ, सास नफेरी कसरी बाँचिन्छ र? त्यस्तो होइन। श्वास फेर्नु भनेको शरीरमा प्रत्यक्ष रूपमा शुद्ध प्राणवायु, जसलाई हामी अक्सिजन भन्छौँ, त्यसको धेरै उपस्थिति गराउनु हो। अर्थात् त्यो के हो त भन्दा हामीले सास फेर्दाखेरि एकदम एकदम अपूर्ण रूपमा फेरिरहेका छौँ, जबकि सास फेर्दाखेरि योगको दृष्टिमा, साधनाको दृष्टिमा पनि सुरुमै सास फेर्न सिकाइन्छ। सास फेर्दाखेरि तपाईँको श्वास जसरी एउटा बच्चाले सास फेर्छ नि, हेर्नुहोस् है, तपाईँको नाभि स्थानलाई उसले कम्पन गराएको हुन्छ, नाभि स्थान मुभ भइरहेको हुन्छ। हाम्रो जीवनमा नाभि स्थान मुभ हुने अर्थात् नाभि स्थान कम्पन हुने, चल्ने अवस्था परिस्थिति भनेको बहुतै कम आउँछ। किनभने यदि शुद्ध रूपमा सास फेर्छौँ हामीले, पूर्ण रूपमा सास फेर्छौँ भने त नाभि स्थानसम्म श्वास जान्छ, नाभि स्थानबाट बिस्तारै श्वास बाहिर आउँछ। तर हाम्रो जीवनमा नाभि स्थान चल्ने, अलि धेरै कम्पन हुने भनेको कि हामी कसैसँग अत्याधिक रिसाउँदा, कि हामी एकदम अब दुर्घटनामा पर्न लागेका छौँ, एकदम नजिक भयो होइन त्यस्तो बेलामा, अन्यथा अरू बेलामा हामीले नाभि स्थानलाई न त खुसी हुँदाखेरि न त चिन्तन गर्दाखेरि त्यसरी नै खुसी हुन सकेका छैनौँ। त्यो भएको कारणले गर्दा पनि हामी भूत र भविष्यमा बढी चित्तित। एउटा जुन बच्चा हुन्छ, एउटा शिशु हुन्छ, उसले सुरुमा एकदम राम्रोसँग सास फेर्नुको प्रमुख कारण भनेको भूत र भविष्यको उनलाई चाप छैन कि प्रेसर छैन, अनावश्यक चिज त्यहाँभित्र गइसकेको छैन। जबसम्म हजुरको वर्तमान परिस्थितिबाट भित्र प्रकाशले स्थान पाउँदैन नि, तबसम्म पीडा र दुःखहरूले शोषण गर्नु स्वाभाविक हो। यो कारणले गर्दाखेरि हामीले सबभन्दा पहिला वर्तमानलाई स्वीकारौँ। फुल फुलिरहेछ, यो वर्तमान हो। सूर्य उदाइराखेका छन्, वर्तमान हो। यिनीहरू भोलि पनि उदाउनेवाला होइनन्, हिजो उदाएका पनि होइन, अहिले अहिले उदाइराखेका छन्। वर्तमान, त्यो वर्तमान हो। तपाईँ जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ, अहिले हुनुहुन्छ कि हिजो हुनुहुन्थ्यो होइन, भोलि हुनुहुन्छ होइन कि तपाईँसँग अहिले मात्रै छ। र यो कुरालाई जब स्वीकार गर्नुहुन्छ, जीवनमा सकारात्मक नकारात्मक जस्तो जे भए पनि त्यो सबै के हो भन्दा त्यो वर्तमानको क्रिया हो। तर तपाईँ चाहनुहुन्छ एउटै परिस्थिति बनिरहोस्, अर्थात् आज मलाई राम्रो भइराखेको छ भन्ने तपाईँको जुन धारणा छ, जुन कुराप्रति तपाईँको यो राम्रो हो भन्ने धारणा छ नि, त्यो कुरा सधैँ भइरहोस् भन्न चाहनुहुन्छ। अर्थात् कहिलेकाहीँ त्योभन्दा विपरीत कुरा परिस्थिति आयो भने त्यसलाई स्वीकार्न चाहनुहुन्न, त्यो दुःखको कारण हो। त्यो नै के हो त वर्तमानमा रहनु नसक्नु भनेको तपाईँ एउटै परिस्थिति बनिरहोस् सधैँभरि भन्ने चाहनुहुन्छ कि हैन। जुन कुरालाई तपाईँले, जुन परिस्थितिलाई, जुन विषयवस्तुलाई सकारात्मक अभिव्यक्ति दिनुभएको छ त्यो सदा बनिरहोस् भन्ने चाहनुहुन्छ, त्यो नै दुःखको कारण। किनभने परिवर्तनशील जगतमा परिवर्तनशील शरीर लिएर तपाईँ जन्मिनु भएको छ। परिवर्तनशील भनेको नै वर्तमान हो। त्यो परिवर्तनशीललाई जब तपाईँले स्वीकार्नुहुन्छ, स्वीकारेपछि तपाईँको जीवनमा 24 घन्टाभित्र घटिरहने कुनै पनि घटनाहरू वर्तमान हुन्। 24 घन्टा बाहिर त केही पनि घट्दैन। इभन तपाईँले जे गरिरहनु भएको छ तपाईँको वर्तमानसँग सम्बन्ध छ, रिलेसन छ। त्यो वर्तमानभन्दा पर केही पनि छैन। तर जब तपाईँ वर्तमानलाई बुझेपछि मात्रै वास्तविक जीवनको स्वरूप थाहा हुन्छ। त्यही भएर जीवनको वास्तविक गन्तव्य के हो भन्ने विषयवस्तु सबभन्दा पहिला वर्तमानलाई स्वीकार्नु हो। जुन कुरा गर्दा, जुन कर्म गर्दा, जसरी आफूलाई यो जीवन पथमा बगाउँदा जीवन फुलेको महसुस हुन्छ नि, अर्थात् कुनै पनि भूत र भविष्यका ती प्रेसरहरूले, ती चापहरूले तपाईँलाई च्याप्दैनन् नि, त्यो हो जीवनको गन्तव्य। वास्तवमा भन्ने हो भने जीवनको कुनै पनि पारिभाषिक लक्ष्य छैन। एउटा फुललाई गएर सोध्नुभयो जीवनको गन्तव्य के हो भनेर सोध्नु, त्यहीँ देखिरहेछ फुल फुलिरहेछ, त्यही होइन गन्तव्य। जीवनको वास्तविक गन्तव्य भनेको वर्तमानमा जे प्राप्त भइराखेको छ त्यसलाई स्वीकारेर त्यो अनुसार आफूलाई पुलकित बनाएर आनन्दित भएर सहर्ष बग्न सक्नु।
वास्तविक गन्तव्य के हो? सूर्यलाई सोध्नुभयो जीवनको गन्तव्य के हो, उसले देखिरहेको उदाहरण देखाइरहेछ। पानीलाई सोध्नुभयो जीवनको गन्तव्य के हो, बगिरहेछ। त्यही भएर बुद्धि र मनको खेलमा, अर्थात् बुद्धि र मनको खेलको बसमा नपरिकन बुद्धि र मनलाई आफ्नो खेलको बसमा पारेर जति जे कर्महरू गर्छौँ त्यो नै जीवनको गन्तव्य हो। हामी कसैको लागि आदर्शवान बन्नको लागि, कसैको लागि प्रेरणादायी व्यक्तित्व बन्नको लागि जीवन होइन। हो, हामीले आफू आनन्दित भएर वर्तमानलाई स्वीकारेर एउटा सतर्कताका साथ बाँच्नु, त्यो क्रिया गर्दै जाँदा हामी कसैका लागि प्रेरणादायी व्यक्तित्व बन्न सक्छौँ, आदर्शवान व्यक्तित्व बन्न सक्छौँ, त्यो अलग्गै पाटो हो। तर हामी कसैको आदर्शवान व्यक्तित्व बन्नका लागि जन्मेको होइन। हामी कसैको प्रतिष्ठावान श्रद्धाको पात्र बन्नको लागि जन्मेको होइन। हाम्रो जन्म जुन परिस्थितिमा जुन किसिमले भएको छ त्यो भनेको वर्तमानलाई स्वीकारेर जे प्राप्त भएको छ त्यसमा आनन्दित भएर, अहोरात्र आनन्दित भएर जिउन सक्नु त्यसका निमित्त हो। र त्यो अवस्थामा रहेर जिउँदा जुन किसिम जीवनको अनुभूति हुन्छ, जुन किसिमले त्यहाँबाट नै सबै कुराको प्रत्याभूति निर्माण हुन्छ। त्यस कारणले गर्दाखेरि वर्तमानलाई स्वीकार्ने अभ्यास नै सबै साधनाहरूको प्रमुख जोड हो, सबै संस्कृति सम्प्रदायहरूको जोड हो। जबसम्म वर्तमानलाई हामीले स्वीकार्दैनौँ तब आफूले आफूप्रति सम्मान गर्न सक्दैनौँ क्या, आफ्नो व्यक्तित्वप्रति नै गर्व नलाग्ने, हाम्रो सदा आँखाहरू बाहिर जाने, अरूलाई हेर्ने, अरूबाट आश गर्ने। तर जब अब एउटा वर्तमानमा रहने भनेको आफूलाई हेर्ने हो, आफूसँग जे छ त्यो पर्याप्त छ। जरुरी छैन कि त्यो सकारात्मक छ नकारात्मक छ, त्यसको बारेमा कसैले तपाईँ चाहनुहुन्छ कसैले तपाईँमा भएको कुराहरूको मूल्याङ्कन गरिदियोस्, यो सकारात्मक हो यो नकारात्मक हो भनेर। तपाईँ त्यसरी बाँचिरहनु भएको छ। अर्थात् कुनै पनि कार्य गर्दा, कुनै पनि निर्णय गर्दाखेरि त्यो कार्यलाई, त्यो निर्णयलाई कतिजनाले समर्थन गर्छन् कतिले गर्दैनन् भन्ने हेरेर मात्रै निर्णय गर्दै हुनुहुन्छ भने त्यो निर्णय होइन। निर्णय त्यही हो जुन निर्णय गर्दाखेरि तपाईँलाई आन्तरिक रूपमा आनन्द आउँछ, आन्तरिक रूपको आनन्दको सहाराले तपाईँको आवरण बाह्य कर्म गर्ने साहस बढ्छ भन्ने तपाईँलाई महसुस छ भने मात्रै त्यो तपाईँको निर्णय भयो। अरूको एउटा भूमिकाको आधारमा, रेफरेन्सको आधारमा तपाईँ निर्णयमा बाँधिनुहुन्छ भने तपाईँले आफूले आफूलाई बिर्सँदै हुनुहुन्छ। बाहिर तपाईँको के मूल्याङ्कन हुन्छ भन्ने विषय त्यति महत्त्वपूर्ण होइन जति महत्त्वपूर्ण तपाईँले आफूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, तपाईँ आफ्नो व्यक्तित्वको बारेमा कति जानकार हुनुहुन्छ त्यो विषयवस्तु महत्त्वपूर्ण हो। जब तपाईँलाई आफ्नो त्यसलाई सकारात्मक र नकारात्मक परिभाषा नलाउनुहोस्, तपाईँ सकारात्मक हो कि नकारात्मक हो त्यो विषयको परिभाषालाई छोडिदिनुहोस्। तपाईँ पहिला जे हो त्यही स्वीकार्नुहोस्। सकारात्मक र नकारात्मकको ट्याग नलाउनुहोस्। फलानु मान्छे राम्रो छ, फलानुको चरित्र राम्रो छ, मेरो चरित्र त उसको जस्तो भएन, होइन। पहिला आफूलाई स्वीकार्नुहोस्। आफूलाई स्वीकारिसकेपछि कुन कुराले तपाईँलाई आनन्द दिन्छ त्यो कुरालाई भित्र राख्नुहोस् र जुन कुराले तपाईँलाई, जुन कुरा सम्झँदा, जुन कार्य गर्दा, जुन कुरामा ध्यान दिँदा, जुन कुरालाई श्रवण गर्दा, जुन कुरामा तपाईँ चाहिँ इन्भल्भ हुँदाखेरि, त्यहाँ लाग्दाखेरि तपाईँलाई समस्या हुन्छ, स्वाभाविक रूपमा त्यो कुरा आफै हटाएर तपाईँले हटाउनुहुन्छ। किनभने मानिसको वास्तविक स्वरूप भनेको त आनन्द हो। ऊ त अहोरात्र आनन्दित, उसको स्वरूप नै आनन्द हो। तर अज्ञानताको कारणले गर्दाखेरि यो एउटा भूत र भविष्यको चिन्तामा मान्छेहरू मल्लिएको हो। र त्यस कारणले हामीले एउटा कुरा के ख्याल गरौँ भने जे छु जस्तो छु पहिला त्यसलाई स्वीकारिसकेपछि हामी वास्तविक स्वरूपको ज्ञान गर्न सक्छौँ। यो नै यथार्थ हो र यसलाई हामीले बुझ्यौँ भने जीवनको सम्पूर्ण स्रोत नै यहीँ भेटिन्छ। र यसको लागि हामी आफूलाई हेरौँ र अनुभूति गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः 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 सुशान्तिर्भवतु। ओम स्वस्ति, जय होस्, कल्याण होस्। तपाईँहरू सबैको तन मन सबै स्वस्थ होस्।